के बोल्दैछु गाइस भन्नलाई फेरि मैले भ्लग यस्तो स्टार्ट। अनि हजुरहरू हेर्दै जानु।
चाहिँ खाजा खाने ठाउँहरू छ अनि पसलहरू पनि छ।
हेलो गाइस, नमस्ते, welcome and welcome back to my YouTube channel. फेरि आइसकेँ म हजुरहरूको सामनेमा नयाँ भ्लग लिएर। अनि आज चाहिँ हामी जाँदैछौँ जामाचो। हजुरहरू हेर्न सक्नुहुन्छ यहाँको भ्यू। अब we continue guys, के कस्तो हुन्छ। अनि यहाँ चाहिँ छ हाम्रो टिकट काउन्ट ठाउँ। अनि यहाँबाट चाहिँ हामी माथि जान्छौँ।
सो गाइस अहिले चाहिँ हामीहरूले 3 किलोमिटर पार गर्नु छ अनि 1 किलोमिटर चाहिँ पार गरिसकेँ। अनि जङ्गल चाहिँ यस प्रकार छ। गाइस आओ गाइस, देखिए यहाँ के नजारे कितने अच्छे अच्छे हैं,
0.5 को नाम ने।
हरा भरा। तो आप लोगों को कैसा लगा गाइस? कैमरामैन ऊपर दिखा दीजिए। गाइस नजारे यहीं पर सोना चाहती हूँ गाइस, मैं बोल भी नहीं पा रही। और इतना अच्छा हवा चल रहा है अभी, आपको क्या बताऊँ। एक तो आज यहाँ का मौसम भी खराब है और यहाँ पता नहीं बारिश आएगा क्या होगा, बाद में देखेगा। सो कंटिन्यू गाइस, अभी के लिए इतना ही। सो गाइस अहिले चाहिँ छ अब 2 किलोमिटर, अनि त्यसपछि यो छ जामाचो। अनि यहाँ हामीले चाहिँ के भन्छ अरे, अब दुई किलोमिटर हिँडिसकेँ। अब चाहिँ फेरि 2 किलोमिटर छ। अनि चाहिँ मैले चाहिँ अलि सर्ट सर्ट मात्रै भिडियो बनाउँदैछु। सो हजुरहरूले सोच्नुभयो होला बाटो अलि सानो नै, मतलब कि अलि सानो नै भन्छन् के भन्छन्, त्यो बाटो अलि कम नै छ, हिँड्न जामाचो पुग्ने अलि कम नै छ भनेर सोच्नु भएको होला, तर चाहिँ त्यस्तो छैन। अनि चाहिँ हामीले सर्ट सर्ट मतलब कि मैले चाहिँ सर्ट सर्ट भिडियो बनाउँदैछु, त्यही कारणले चाहिँ हजुरहरूलाई बाटो सानो नै छ भन्ने लागेको होला। सो म बोल्न नै सकेँ।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है।
सो धेरै माइना गरिदिनु होला। 4 किलोमिटर छ, 2 किलोमिटर पार गरिसकेँ, अब 2 किलोमिटर पार गर्नु छ। सो अहिले चाहिँ हामीहरू भ्यू देखिने ठाउँमा पुगिसकेँ।
अच्छा।
अनि अब चाहिँ हामीहरूले ऊ माथि पुग्नुपर्ने छ। सो ऊ माथि हजुरहरू हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ गुम्बा छ। अनि यहाँ चाहिँ यहाँको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले, के कस्तो लाग्दैछ हजुरहरूलाई यो यहाँको यति राम्रो देखिरहेको छ। तर चाहिँ अलि भन्दा नि धेरै बढी नै पल्युसनको कारणले चाहिँ यस्तो राम्रो देखिरहेको छैन, पुरा धुन्दा धुन्दा देखिरहेको। अनि चाहिँ आज चाहिँ अलिक कम छ, अस्तिनिर काठमाडौँतिर धेरै पल्युसन थियो। अनि हिजो हो कि अस्ति पानी परेको थियो, अनि त्यही कारण चाहिँ अहिले चाहिँ अलि राम्रो ठिक ठिक भएको। अनि हजुरहरू हेर्दै जानु होला के कस्तो लाग्छ मेरो भ्लग गाइस। मलाई चाहिँ एउटा कुरा भन्नु मन लाग्यो, के कुरा भनेपछि मलाई चाहिँ आफ्नो मामा घर जाने बाटो यस्तै छ कि यस्तै छ। अनि कस्तो आफ्नो मामा घरको हजुरआमाको मामा घरको मान्छेहरूको मतलब आफ्नो रिश्तेदारहरूको यति याद आउँदैछ। अनि चाहिँ म यही कुरा भन्नलाई फेरि मैले भ्लग यस्तो स्टार्ट गरेको। सो हामी चाहिँ पुगिसकेँ। यहाँ माथि चाहिँ गुम्बा छ, अनि यहाँ चाहिँ रोड टुरिस्टहरू जो जसलाई मतलब गाडीदेखि या बाइकदेखि के भन्छन् सवारी साधनहरूदेखि आउनु मन छ भने उहाँहरू यो बाटोदेखि आउनुहुन्छ। अनि कोही कोही चाहिँ हामी जस्तै हिँडेर आउनुहुन्छ। सो हिँड्नेको मजा छ यो सवारी साधन आउनुभन्दा त। सो त्यही कन्टिन्यू गाइस, थाकिसकेँ।
सास।
सो गाइस, हामी चाहिँ वहाँदेखि आएको थियौँ, जो खाली ठाउँ देखिरहेको छ त्यहाँदेखि, अनि हामी चाहिँ अहिले यहाँ छौँ, यति टाढा हिँडेर आएको। भित्र चाहिँ मन्दिर छ, दर्शन लिनु होला गाइस। यस्तै छ यहाँको भ्यू। अनि पल्युसनको कारणले राम्रो केही देखिरहेन, सो त्यही कारणले हजुरहरूलाई सरी भन्न चाहन्छु, त्यति राम्रोसँग देखिरहेन। अनि रियलले आँखाले देखेको अनि क्यामेराले क्याप्चर गरेको धेरै फरक छ। सो बी कन्टिन्यू गाइस। अनि यहाँ चाहिँ खाजा खाने ठाउँहरू छ अनि पसलहरू नि छ, हजुरहरू हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ बस्ने ठाउँहरू नि छ, हजुरहरू आएर यहाँ खाजा खान नि सक्नुहुन्छ अनि बस्न नि सक्नुहुन्छ। सो हामी चाहिँ अब खाना खान्छौँ ल गाइस। सो गाइस, अब चाहिँ हामीहरू लाग्यो घरतिर। अनि चाहिँ यति नै हो मेरो भ्लग। सो अब चाहिँ म भ्लग यहीँ इन्ड गर्छु। सो बाई बाई गाइस। छोटो मिठो भ्लग थियो, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो होला? सायद राम्रै नै लाग्यो होला। अनि जो जो मान्छेहरू मतलब जो जोहरू आउनु भएको छैन यो ठाउँमा, प्लिज आइदिनु होला। कति राम्रो हाइकिङ नि हुन्छ। अनि त्यसपछि यहाँको भ्यू नि कति राम्रो छ कि पुरै काठमाडौँ देखिन्छ, आँखाले देखिन्छ, तर चाहिँ क्यामेराले क्याप्चर गर्न सकिँदैन है। सो त्यही भएर चाहिँ अनि बाई बाई गाइस, टाटा।